अङ्कल हुन् हाम्रो कान्छा अङ्कल अनि ठुली मम्मी जेठी आमा भन्न छौँ हामी।
बेलबा उहाँकै खाइकन दिउँसो सकालले मुखमा घालेन त्यहाँबाट पर गएँ निकाल्ने छुट्टा क्या उहाँ।
हामी जन्मभूमिमा छौँ अहिले, सुन्तला खाएर आराम गरिरहेका छौँ घरमा। ए परे यता हेर है, सब मान्छे छौँ हामी, म मात्रै ब्याक साइडबाट बोलिरहेको छु। अङ्कल हुन् हाम्रो कान्छा अङ्कल अनि ठुली मम्मी जेठी आमा भन्न छौँ हामी। अनि टिका टालो हामी घर भर्खरै पुग्यौँ, त्यही भएर टिका टालो हुँदैछ। मलाई लगाइसकेँ अनि अङ्कललाई पनि लगाउँदैछन् जेठी आमाले।
दुईपल्ट हुने भयो अरे।
दुईपल्ट हुने भयो अरे।
आन्टी आयो त।
तिनपल्ट त अहिले पो नलाग्नु त।
लाउन टिका। अनि आन्टी आउनुभयो टिका लगाउन हामीलाई। अनि
मान्छे अखिन अखडी फर्रा लायो पसिना सो छोरी मान्छे छोरा मान्छे
अनि हामी ल भयो अङ्कल आन्टी र मेरो पनि खिच्दा त ले हो त्यसो समात अहिले आफ्नो पछाडि अङ्कल पछाडि जानु त मेरो तल।
देखिरहेको छ क्या
पानी पम्बै जय बा।
ल
अरू सन्चै हुनुहुन्छ आन्टी?
सन्चै छु बा, यसै त
सन्चै हुनु पर्यो
यसै त बाँचेका छौँ।
ल ल, अनि हाम्रो टिका टालो भयो, अब एकछिन पछि बस्छौँ। अनि सुन न, अनि अङ्कल आन्टी गर्न के ल्याइकन आए क्या है अङ्कलले? के तान्न छौ त?
आफ्नै पिँढी हो के?
ए ओ पर हो टिका लाउन रहेछ नि त यहाँ।
पिँढी हो क्या आफ्नै?
तेरो फोटो आउनु बाँकी छ, एकछिन लगा न। आन्टीले लाउनु र झन् भाग्यमानी हुनुभयो। बिडी खा बिडी। टिका टालो हुँदैछ हाम्रो घरमा। हामी नेपालगञ्जदेखि कुल देवताको पूजा गर्न आएका, अनि त्यो भिडियो हुँदैछ। अब पछि खाना पनि के खाने, हामी सब भिडियो बनाएर राख्ने हो। तपाईँहरूले भने पुरा भिडियो हेर्नु होला है। खै ल अङ्कल यसै समाउनु। तर जेठी आमा मैले जेठी आमा आन्टी गर्न के ल्याइदिएको छु नेपालगञ्जबाट, अहिले देखाउनु भए। अरू त केही ल्याएन जेठी आमा आएर। बाटो यसो याद गरेँ र अनि यो मिठाई ल्याइकन आएको छौँ। अनि मिठाई खाने अघि हाट चाहिँ गोटी ल्या।
खाने खाने चिज त
ल गोटी
नखाने भन्ने कुरा भएन।
यो हेर गोटी यस्तो छ। यो अझ नान्का अझ ठुला भने ल
बनाउने बेला त्यसो बनाउनु त उसलाई ठुलो बनाउनु।
यो गोटी हो, यो सबैको बाँड्ने हो है फेरि। अहिले खाऊ। अनि तोमी हामीले त खाइ आउँदै क्या?
धेके हो, धेके खाइहाल्यो, धेकेको नाइ नाइ धेके धेके मात्रै हो।
ल ल न यो दुई बेरी खाइ ल भयो। यो अङ्कल भने एकवटा मैकेन एकवटा अङ्कल।
ल भइगयो भइगयो।
चप्पल हाल्नु पऱ्यो यार, खुट्टा त मेरो त पानीका डम्मुना भइगएछ।
के गए पानी लाउन
जुत्ता गयो भने
अङ्कल यसो समय आउनु जेठामा मैकेन लाउँछु न। जेठामा हे अब मैकेन लाऊ।
नाइ नाइ त्यो यता ठिक छ, यसै ठिक छ।
हामी दुई मात्रा देखिया छौँ नि।
देखिया भाउजू उता हेर, यता मैबाट नहेर, उता
हेर मैकेन लाऊ। मेरो जेठी आमा हुन् कि घरकी ठुली आमा हुने। अरू सन्चै हुनुहुन्छ आमा?
सन्चै छु, सन्चै
चाहिँ हामी
भएन, यो फाटा भइगयो अहिले त।
अलि पछाडि जानुपर्छ।
चुडा हान्ने बेला फाटा भइगयो नाइ, फाटा भइगयो क्या। ओमी यता खै खिच्यो अखानी आयो क्या।
किन भने भइगयो त।
ल भइगयो, ल
ल भइगयो।
बेलबा उहाँकै खाइकन दिउँसो सकालले मुखमा घालेन त्यहाँबाट पर गएँ।
निकाल्ने छुट्टा क्या उहाँ हेऱ्यौँ। अझ फोनहरू धुलो लैजा बाजे भन्यो, उनले त्यहाँ ल्याएर सुबा गरेर राख्यो।
माटी
पछि हतपत यहाँ आएर त्यो बोक्ती छिटाउनु धरानेर म अझ बाइदिएँ उहाँ गएर निकालेले।
पिल्लर हाल्दै हाल्दै जाने पछि
पछि निकालेर पुरा गयो उता। पछि म त्यो थैलोसँग आइदिएँ। आएर अझ एक दिन अझ नाम्ना बेर आज यो झाडु लाउने कि यो झाडु लगाइकन ढोकाउनु अहिले गला फाल भने मैले।
अलि ठुला सार बोल न यार, केही सुनिएन।
कतासम्म पुर्यायो भने क्या अन्त।
ए के?
क्या?
ए तलका
तलिउनु
घर अब
कुरा हुन् क्या?
घर अब ठ्याक्कै अब 3 फुट। अब आज माटो आज माटो भइसक्यो।
पुरा लाइभमा आइरहेको छ त।
लाइभ होइन।
सकिएपछि आज दुईजना मिस्त्री आएछन्।
नभए हामीले हेरिसकेका छौँ।
दुईजना मिस्त्री आएर आएछन्।
यी धामी अङ्कल हुने हो, हाम्रा साउनका धामी।
ती अब ती हालिकन बान्ला।
हुँला त।
अनि तम्रा र
त्यो खाली गोठ परेको छ,
तपाईँ त्यो वरिपरि बाँड्नु
खाली गोठ परेको छ।
घुमाइसक्यो त्यो 3 फुट बाँड्नु।
नबान हामी भन्ने होइन, अब पुनीका दिन कुचिल्नु
तमसँग कुराहरू छ।
ढुङ्गा कहाँ पाउने हो ढुङ्गा चल्नु बाटो हुनुभएको
यसै खलो हुनु पऱ्यो। अघि म त्यो दिन बैनाको भनिकन गएँ,
नाइ नाइ त्यही होइन,
चौदशीका दिन अब मान्छे केटिने हुन्, म त के हालिदिने थिएँ, अर्को आउनुभयो अर्को आउनुभयो, मुख कैका निकाल्ने यी जमानाका यो बान्ने के बान्ने मान्छेलाई साइसफा गरिकन राखिदिनु पऱ्यो।
त्यो ढुङ्गा इँटा अब त्योभन्दा मुखी अब कति लाग्ने, अब त्योभन्दा मुखी
उठ्यो फोहोर भएछ माइयो भनेर नभएको त
10 कोटा झ्याल,
धामी अङ्कल भोक लागेको छैन?
चौदशी भएको त खोजिकन खानु हुँदैन भनिकन
10 कोटा झ्याल,
पहिले पहिले त भोक मान्यो होला तमीले भनिदिए क्या।
पात
10 कोटा झ्याल।
उनले बेलबा बेलबा बाँचे
आज पुन्नीको दिन हो नि त।
बिडी खाने, बिडी खाने, बिडी
गर्नु पऱ्यो।
खानु फाल्छ।
ल त एक दिगन दे औ फाल्याएको खाने दिने मिल्दै
फालिया बिडी पो खाने भने
माथि पर तमाखु हाल्न लाग्यो भने तमाखु खानु बरु मिठो हुन्छ फेरि। धामी तमाखु खान आयो नि तमी?
खाना टाइम हुन्छ त्यो पनि खाने। अहिले नखाने त खाइरहेको छ।
हामी इन्डिया बासना खाउँ।
अहिले खाने हो त्यहाँसम्म पुगिएको छ। अब 10 कोटा झ्याल, 7 कोटा देला।
नेपालगञ्ज पनि हुने ठरी होइन
के
नेपाल सब हुन्छ
नेपालगञ्जबाट ल्याएर त त्यो
छैन
हो।
मुख्य ढोका 20,000
नाइ, यहाँ त कहीँ आउनु होइन नाटो भने
रोबोटीबाट ल्याउने।
अमलाहरू 7,500।
यहाँका उनीहरू ल्याउनु परेन, यहाँका मान्छे खानै मन लाउन होइन।
यहाँ सिगरेट खानै पऱ्यो, फोहोरले काट्छ भन्ने थाहा छैन मान्छेलाई।
त अङ्कल बिडी कहाँबाट ल्यायो भने तपाईँले?
यो बुढी रुपटीबाट।
रुपैडिया?
रोबोट त मिल्छ
नेपालगञ्ज पाइने भन्दा थियो अहिले, अझ रुपैडिया भने।
नाइ रुपटीबाट ल्यायो।
ए रुपैडिया नेपालगञ्ज अलि महँगो पर्दो होला, त्यही भएर रुपैडिया गयो क्या।
मिल्दैन नेपालगञ्ज, ऊ पनि ओडेश्वर मिलाउनु हो।
हो
नेपालगञ्ज रुपटी मिल्ला नेपालगञ्ज बिडी बिल्ला छ नि उहाँले
पाइने भने नेपालगञ्ज त्यही त हो त किन्ने।
तैँले रोबेटेबाट ल्याउन
महँगो पर्छ 150 रुपियाँ पर्छ त, 100 150
बुरुसमा
मालुका
150।
130 नेपाल
यहीको रुख छुट्टै छ।
छुट्टै हुन्छ यहीको रुख।
यसको नाउँ पनि के भन्दा
रुकाउन यसै टिपिरहन
स्याउवा बात हुन्छ क्या।
बिडी यसै लाग्यो आउनु।
अब यसै के लाग्ने घर बेटा नै।
अब त्यतिजना
धेरै दिन भइगयो।
ए घर बेड्ने हो नि तपाईँ गहिले बेडे आएको त
किमु जना खाने किमु
नाइमा इन्डिया देखि आएको क्या बेड्न।
त्यही क्या घर घर त्यति गल्लीमा बनाउन खान्थे क्या।
गल्लीमा बेडाउँछ नि
हाम्रो यहाँ बोलममा हुन्छ एउटा पात, त्यसै पातको जसो मान्नु छु म।
रुइनाकै जस्तो, यो रुइनाकै जस्तो छैन त पात यो।
रुइना भन्दा पनि अर्को हुन्छ नि त, यत्रो योभन्दा ठुलो हुँदैन यो।
आफ्नो त्यही नै उनलाई पनि अब
यो बनाउने पात रुख सानकै हुन्छ, त्यहीका पात बिडाका बिडा बनाएर ल्याए आउँछन् घर
कुचनामा अब ऊ खान्छन् न के अरे
चौधरी
पान, हो त्यसो त्यसै हुन्छ क्या।
पान।
जे सकियो मुखलाई पाउने तर
सुन्तला खानु पऱ्यो यार। हामी जन्मभूमिमा छौँ अहिले, सुन्तला खाएर आराम गरिरहेका छौँ घरमा।
सुन्तला सुन्तला पनि बनाउँदैन नि दाजु।
ए परे यता हेर है, सब मान्छे छौँ हामी, म मात्रै ब्याक साइडबाट बोलिराखेको छु।
ल ल ल ल ल।
अनि सुन्तला त धेरै, अनि यता कसैले सुन्तला खाइरहेका छन्, हाम्रो भाउजू हुनुहुन्छ, उहाँले तमाखु खाइराख्नु भएको छ। अनि हजुरको गाउँतिर यसलाई के भन्छन्, खान्छन् कि खाँदैनन्, हजुरले कमेन्ट बक्समा लेख्नु होला है। अनि माइली आमाको भिडियो बनाएको थिएँ त एक दिन।
काले निकै सक्यो म त
अनि यो सुन्तला म पनि अब खान तयारी छु। एकैछिन भिडियो समात्ने मान्छे कोही छैन, त्यही भएर हो। म घरमा भएको भिडियोहरू हर भिडियोहरू हालिराखेको हुन्छु। हजुरले यो भिडियो भने अन्तिमसम्म हेर्नु होला, अरू शीर्षक पनि यसैमा जोड्नेछु है, तर हेर्न भने अन्तिमसम्म हेर्नु होला।
हो त्यही त यी पनि तर नेपालगञ्ज पाइजाने के, यी र म एकै दिन पुगिजान्छौँ अझ। यी पनि गाडीमा बाख्रा चढिकन
यहाँ कसो बनाएको छ थाहा छैन किन? धेरै पनि छ।
मैले हेरेँ त भने। ठिक भयो भिडियो।
जम्माने बुढाकी जैको कुडा यही हुन् त। कसो जम्माने बुढा सुन्नु है।
मैले के भने
घुमिराखे।
10 दिन पुगेपछि अर्को मरिजाने।
तेरि यदि खितेर के पनि भन्ने आयो
10 दिन भएपछि अघि मान्छे, 10 दिन भएपछि अघि मान्छे।
अब आफै भनेको छन्, अब हामीले भन्नु त केही छैन त। 10 दिन एकिकन अरू तल पिप्लाहरू खोलिएपछि अझ यहाँ घर मरिजाउँला भन्ने कतै कतै तल 10 दिन पुगेछ अझ मरुला भन्ने छ।
ठिकै छ, भेटघाट हुने वातावरण पनि हो यो, देउता पूजा पनि भयो,
रमाइला कुरा भए,
रमाइला तिता मिठा सबै भयो भनौँ। अरू त त्यसै हो। अघिबाट कुरा हेरेर मलाई अलिकति चित्त बुझेन भने त्यो एक घाटकोले ल्याइकन चढायो भने ती सबै बाइजाना भए त।
पाइँदैन क्या
त्यसो भए
ठिकै त।
त्यो सबै फाल्नुपर्छ भन्ने त नहुनु पर्ने क्या।
पऱ्यो त्यहाँ फाल्यो त तपाईँले।
फालेर उड्लो अझ मान्नु पऱ्यो नै भने
मान्नु पर्यो त, अरू बनाउनु
नयाँ जोडेर मान्यो।
जुठिया नि फाल्न पऱ्यो त।
त्यो सकियो कि नै? पहिले फाल्यो भने निजरका गयो कि नै?
निजरकै गए हो, गए सबै फालेले अब शुद्ध मैठो राखेर पुज्यो भनाइ छ अहिलेसम्म।
गए
अब कोही अझ लडिराखेकै त्यो लडी रहेकै छ भन्ने पनि छ अझ कतिपयको। कपाल गइरहेको थियो, अझ लडिराखेकै त्यो लडीउडो रहेकै छ भन्ने पनि छ त मान्छेको।
सास परानी झुडिने त त बाँचिरहेपछि भेट भइजान्छ, ढिला भएपछि।
कपाल गइरहेको लडी फाल्नु पर्ने थियो भन्ने थियो, उसले पौडीले लडी फाल्यो लेखा गरेर के
लडी फाल्या नै।
लडी फाले त उनले चुपी काटेको छ।
नाइ, लडी त
त्यो पनि फालेर पर्यो त, हामी पनि अर्को हुनुपर्थ्यो खास त। त्यो मान्छे पनि जुठी गयो त त्यसो भए त।
त्यही हो, पनि अर्को हुनुपर्ने।
होइन? त्यही भएर मेरा चित्त बुझेन भने।
त्यही भइकन त हामी त्यो सारा मान्छेकन बसालिकन उनले गाउँ बसाली देउता बसालिकन हेरान करान गरेका हुन्थेन उनले भोक खुवाउनुभन्दा अगाडि।
खाउँ कि नै भनेर।
हामी खाना दिउँ, भोक खुवाल्ने देउता भनेका हुन्। पछि कतिपय मान्छेलाई अब सबैले हामीले बाहिर बस्या पञ्चलाई भने हामी त खा भन्न सक्दैन है। सबै नभएर त हामी मान्छेबाट आउने र मस्ट पक्का हो भने चाहिँ अरू अर्को रोज्नु पऱ्यो, अर्को ढङ्गले खानु पऱ्यो, थान थपेर सारा अर्को भने हो मान्छेले
सबै नयाँ भइगयो
भने हो उनले। अब पछि त्यति सोधेपछि भाडा ऊ भइगयो, पछि कहीँ केही नभइकन आफूले खाना बनाएर खाइदियो।
ए जनतालाई खा त भनेको छैन।
नै जनतालाई खा भनेन, जनतालाई त यो हुनै सक्दैन भन्ने होइन आएर।
नै भाँडा जुठिन्छन् भने त त्यो पनि जुठियो न त।
जुठी
हामी पनि जुठियो नि त।
नयाँ भाँडा नयाँ
मेरो निसाब त यसो निकाले त अहिले बरे धामी अङ्कल र मेरा कुरा भए कहाँ के भयो अरे त्यसै न त्यसै भए बेला अनि यो हटाउनुपर्छ भने नै एक मात्रै हो ल्याएको, यसलाई हटाएपछि भइहाल्छ भन्ने भयो अरे। हेमन्त अगाडि पनि त्यसै अद्दा थियो कि पहिलेका मान्छे
मसालो मेरो आमाले हुँदैन भनिदियो सिधै।
यिनका आडामा आउनेले हुँदैन, सबै पुडा हटाउनुपर्छ भनेपछि अब त्यो सबै जुठियो भन्ने भयो क्या। त्यसो भने त त्यत्रो लाखौँको सम्पत्ति त तिनका लागि कमाएजना भयो नि त, त्यो गलत हो भने। मान्ठा पनि जुठियो त त्यसो भए त।
तपाईँ त अहिले समाजले भने कि नै भने तपाईँ त
भनेपछि के भने
लाउनु परेन बुढो भने
जसो भएर त्यो निसाबै मेटिया छैन भने यार।
त्यो पोइन्ट त्यो जोडी लाउनु पऱ्यो अब त्यो
केही जेठो महिना।